घटना सबैको घरमा घट्न सकिन्छ। सबैको आमा बुवाबाट छोराछोरीको लागि पालन पोषणमा केही कमी कमजोरी भएको छ, सबै दुधले नुहाएको छैन यहाँ। त्यस कारणले अरूलाई गाली गर्नुभन्दा, अरूलाई आरोप लगाउनुभन्दा हामीबाट चाहिँ के कमी कमजोरी भयो त, उहाँको फ्यामिलीलाई दोष दिएर मात्रै हुँदैन। यो दैवको लीला हो। कालले कोही ठुलो सानो भन्दैन। काल जतिखेर पनि आउन सक्छ। आज सचिन परियारकोमा आयो भने भोलि तपाईँ हामीकोमा पनि आउन सक्छु। र
यो त बिमारी थियो अहिलेसम्म जिउँदैछ, त्यस्तो समेत कमेन्टहरू गर्नुहुन्छ। ए यो त बिमारी छ यसरी काम गरिरहेछ। अब म काम गर्ने पनि एउटा मेरो बाध्यता छ, किनकि मेरो घर फ्यामिली परिवार कोही नभएको कारणले मेरो यता हेर्दा कोही हुँदैन, यता हुँदा कोही हुँदैन। हिजोको दिनमा म सुतेर हुलचेयरमा हिँड्ने अवस्थासम्म, किनकि सबैजनाले गर्ने जति सहयोग सबैजनाले गरे। अब त म अलिकति हिँड्न सक्दासम्म मैले आफै म काम गरिनँ भने आउने बाटो कुनै छैन नि।
छैन।
सकि नसकी म काम गर्न अलि थाल्दाखेरि विभिन्न प्रकारको टिप्पा टिप्पणीहरू गाली गलैजहरू गर्नुहुन्छ। अब उहाँहरूलाई त्यही मलाई गाली गलैजी गरेर मलाई त्यस्तै गरेर मन सन्तुष्टि हुन्छ, खुसी मिल्छ भने अझै केही थपेर गर्नुहोला।
नमस्ते, म गणेष बज्राचार्य। हिजो सचिन परियारको बिमारीको कारणले चाहिँ उहाँ चाहिँ परलोक हुनुभयो। हामी सबै नेपालीहरू आज एउटा बाल कलाकार सचिन परियार जस्तो मूल्यवान एउटा कलाकार गुमाउँदाखेरि हामीहरू भावुक छु। उहाँको आत्मालाई शान्ति होस् र म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र वैकुण्ठमा बास होस् र सचिन परियार जस्ता बाल कलाकारको जस्तो अवस्था चाहिँ अरू कलाकारलाई पनि नहोस्, किनभने यो एउटा देशको एउटा गहना, एउटा सम्पत्ति हो। सबैले चाहिँ कलाकारहरू या खेलाडीहरूको चाहिँ एउटा ससम्मान गर्नुपर्ने एउटा नागरिकको पनि अधिकार हो, एउटा राज्यको पनि अधिकार हो। आज राज्यबाट पनि गायककार, कलाकार, खेलाडीहरूको चाहिँ ससम्मान नभएको कारणले गर्दाखेरि यस्ता सचिन परियार जस्ता कलाकारहरू हामीले चाहिँ गुमाउनु पर्ने अवस्था आएको छ। तर म के भन्न चाहन्छु भने अबको यो गायन क्षेत्रमा, जुनै पनि क्षेत्रमा खेलाडी होस् या कलाकार होस्, राज्यको एउटा गहना हो। उनले आफूले योगदान दिएको छ एउटा देशलाई चिनाउनुको लागि, एउटा देशलाई चाहिँ एउटा पहिचान दिलाउनुको लागि। यस्ता कलाकारहरू, बाल कलाकारदेखि लिएर खेलाडीहरूले चाहिँ ठुलो योगदान दिएको छ। त्यो योगदानको चाहिँ कदर होस्। आज हेर्नुहोस्, उहाँ हुनुहुन्छ क्यान्सर पीडित लोकदोहोरी गायक हुनुहुन्छ। उहाँ क्यान्सर पीडित हुँदा हुँदा पनि एउटा कलाकारको चाहिँ एउटा असामयिक निधन हुँदाखेरि उहाँ आफू रोगलाई बिर्सेर चाहिँ एउटा सचिन परियार बाल कलाकारको लागि चाहिँ हिजोदेखि चाहिँ उहाँ उपस्थित हुनुहुन्छ। मलामीको साथ लिएर चाहिँ उहाँ बस्नु भइरहेछ भने उहाँ आफै एउटा क्यान्सर पीडित हुनुहुन्छ भनेपछि एउटा क्यान्सर पीडितले एउटा बाल कलाकार सचिन परियार माथि यति माया दया उहाँको सम्मान छ भने हाम्रो राज्य र सरकारले के हेरेर बसिरहेछ? आज राज्य सरकारले एउटा कलाकार र एउटा खेलाडीहरूको इज्जत गर्नु नसकेको कारणले गर्दाखेरि आज हाम्रो आँखाकोबाट, हाम्रो सामुन्नेबाट यस्ता अमूल्य चिजहरू, महत्त्वपूर्ण चिजहरू हामीले गुमाउँदै गरिरहेको छु। यो अब यसबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ, किनभने आज एउटा सचिन परियार उहाँ हामीबाट टाढा जानुभयो, तर उहाँ जाँदा जाँदै उहाँले कति होइन हाम्रोले चाहिँ हानि नोक्सानी भएको छ, यो हामीले विचार गर्नुपर्ने थियो। आज राज्यमा ध्यान जाओस्, यस्ता अमूल्य कलाकार, बाल कलाकार यसरी सधैँ जन्मिँदैन। यो पृथ्वीमा एकचोटि जन्म लिन्छ सचिन परियार जस्तै। सचिन परियार जस्ता बाल कलाकार एउटा हुनहार, एउटा बाल कलाकार सचिन परियारको अनुहार र उसको आवाज, एउटा कोइली जस्तो आवाज र उसको अभिनय, उसको एक्टिङ हेर्नुहोस्, एउटा मरेको मुर्दालाई पनि जिउँदो लास बनाउने उसकोमा क्षमता थियो। भनेपछि आज सचिन परियार जस्तै एउटा गहना, एउटा महत्त्वपूर्ण कलाकारलाई, बाल कलाकारलाई हामीबाट ओझेल हुँदाखेरि, हामीबाट टाढा जाँदाखेरि आज हामीलाई सचिन परियारको कति कमी महसुस भइरहेछ। हामीले अहिले पश्चाताप गरेर के गर्ने? हामीले जीवित भएको बेलामा हामीले उहाँको बिमारी परेकोदेखि लिएर खानपिनको अवस्थामा चाहिँ हामीले राम्रोसँग हेरचाह गरेका भए आज हाम्रो माझबाट चाहिँ सचिन परियार जस्तो महान कलाकार, लोकदोहोरी गायक, नाबालक बच्चा आज हामीबाट टाढा हुँदैन थियो। त्यस कारणले म के भन्न चाहन्छु भने एउटा सचिन परियार जस्ता नाबालक कलाकारको चाहिँ जस्तो हालत अरू बाल कलाकारको नहोस्, यो राज्यले हेरोस्। र म उहाँलाई पनि केही दुई चार शब्दहरू बोल्नु लगाउँछु। ल हजुरले पनि भन्नुहोस्।
नमस्ते, म बिर्ख विश्वकर्मा। खासै मलाई पनि बाबुको लागि दुई शब्द बोल्न मन लाग्यो, तर भेट्न मन त धेरै पहिलादेखि थियो। ल मै भर्ना भएकै थला परेकै 1.5 वर्ष भयो, त्यस कारणले म बाहिर यताउति जाने चाहिँ गरेको थिइनँ। म दिल्ली हस्पिटलमा भर्ना भएको थिएँ, त्यहाँबाट म आएको पनि समथिङ 1 महिना जति भयो होला। त्यहाँदेखि म भित्रै रेस्टमै थिएँ, बाहिर जानु पाएको थिएन। तर भर्खरै यसरी हिजो यस्तो सुन्दाखेरि अलिकति मलाई नै एकदमै गाह्रो नै भयो, किनकि त्यस्तो सबैलाई दुनियाँलाई खुसी बनाउने, हरेक कुरामा दुनियाँ सबैजनालाई मनोरञ्जन दिलाउने, हरेक गर्ने, मलाई नि यत्रो धेरै भेट्ने धोको थियो, त्यो भेट्न सकिनँ। त्यस कारणले हिजो अलिकति मलाई गाह्रो भएर म बाहिर निस्किन पाइनँ। आज पनि म सबै लास जलाउन्जेलसम्म पुग्छु भनेरै आएको हो। मेरो दबाई खाने टाइम ठ्याक्क 10 बजे भयो, त्यस कारणले म दबाई नखाइकन यताउति जान मिल्दैन, फिक्स टाइम हुन्छ। त्यस कारणले आउँदा आउँदै तर जलाइसक्नु भएको रहेछ। कस्तो मलाई त्यो सुन्दाखेरि नै एकदमै गाह्रो हुन्छ। अनि अर्को कुरा हाम्रो कमेन्ट गर्ने, प्रतिक्रिया दिने, धेरै मैले बाबुको बारेमा कमेन्टहरू हेरेँ, हरेक कुरा हेरेँ। त्यसरी अब हिजोको दिनमा त्यति धेरै तडपिँदासम्म आज त्यति धेरै गालीको वर्षा दिने मान्छेले एक एक हजार वा एक एक पैसा दिएको भएले नि आज यो अवस्था हुँदैन थियो होला नि त। जसरी गाली गर्नु, अब फ्यामिलीलाई गाली गर्नु भएको छ हरेकलाई, अब कसैले पनि चाहँदैन कि आफ्नो बच्चा त्यसरी मरोस् भन्न कसैले चाहँदैन कि गर्नसम्म सबैले गर्ने हो। अब गर्दा गर्दै सकियो नभने भगवान्को कृपा त्यति लेखेको थियो लेखान त भनेर चित्त बुझाउनुपर्छ। र गाली गर्नेहरू त्यसरी एउटा अब मर्ने जुन नहुने थियो त्यो भइसक्यो, उहाँ गइसक्यो, बाँच्ने मान्छेलाई पनि फेरि त्यसरी मृत्युको शिकारमा डिप्रेसन बनाउन तयार चाहिँ नहोइदिनु होला सबैजनाले। उहाँहरूले, किनकि आफ्नो उहाँको पारिवारिक के छ उहाँले बुझ्नु भएको छैन, उहाँको सत्य तथ्य के हो उहाँले नबुझेर कमेन्ट गर्न जति सजिलो छ त्यति बुझ्न कति धेरै गाह्रो छ। त्यसरी कसैले पनि नगर्नु होला। यो मेरै पनि कमेन्टहरू धेरै हेर्छु, त्यत्रो 10-12 हजारजनाले कमेन्ट गरे हुन्छन्, कतिपय सबैले राम्रो हो नि त, हजारौँको लागि दुई तिनजनाले नराम्रो बोल्दैमा केही फरक पर्दैन त। त्यसमा पनि भन्छ ए यो त बिमारी थियो अहिलेसम्म जिउँदैछ, त्यस्तो समेत कमेन्टहरू गर्नुहुन्छ। ए यो त बिमारी छ यसरी काम गरिरहेछ, अब म काम गर्ने पनि एउटा मेरो बाध्यता छ, किनकि मेरो घर फ्यामिली परिवार कोही नभएको कारणले मेरो यता हेर्दा कोही हुँदैन, यता हुँदा कोही हुँदैन। हिजोको दिनमा म सुतेर हुलचेयरमा हिँड्ने अवस्थासम्म, किनकि सबैजनाले गर्ने जति सहयोग सबैजनाले गरे, अब त म अलिकति हिँड्न सक्दासम्म मैले आफै म काम गरिनँ भने आउने बाटो कुनै छैन नि।
छैन।
सकि नसकी म काम गर्न अलि थाल्दाखेरि विभिन्न प्रकारको टिप्पा टिप्पणीहरू गाली गलैजहरू गर्नुहुन्छ। अब उहाँहरूलाई त्यही मलाई गाली गलैजी गरेर मलाई त्यस्तै गरेर मन सन्तुष्टि हुन्छ, खुसी मिल्छ भने अझै केही थपेर गर्नु होला, त्यही भन्न चाहन्छु। र आज दुःखी त एकदमै धेरै दुःखी छु, जुन मलाई भेट्ने धोको धेरै पहिलादेखि थियो, म आफै थला परेको कारणले बाबुलाई भेट्नै नसकिकन त्यस्तो सुन्दाखेरि।
म अब यसमा दुईटा कुरा थप्न चाहन्छु। आज शोकाकुल अवस्थामा चाहिँ कुनैले पनि दर्शकले, उहाँको फ्यानहरूले चाहिँ यस्तो अवस्थामा चाहिँ गाली गलोच नगरिदिनु होला, किनभने सचिन परियारको आत्मा भड्किन्छ, आत्मा रुन्छ। जीवितमा त तपाईँले सचिन परियारको चाहिँ एउटा ख्याल गर्नु सकेन, रेखदेख गर्नु सक्नु भएन भने आज ऊ मृत्युको मुखमा जानुभएको अवस्थामा चाहिँ आज यो क्रिया घरमा चाहिँ आज उहाँको फ्यामिलीहरू परिवारहरू क्रिया घरमा चाहिँ उहाँको बस्नुभएको अवस्थामा चाहिँ यस्तो शोकाकुल अवस्थामा चाहिँ कुनै दर्शकहरूले फ्यानहरूले चाहिँ उहाँको परिवारप्रति चाहिँ यसरी चाहिँ नराम्रो भावनाले चाहिँ गाली गलोच गरेर सचिन परियार बाल कलाकारको चाहिँ अपमान नगर्नुहोस्, किनभने यो घटना सबैको घरमा घट्न सकिन्छ। सबैको आमा बुवाबाट छोराछोरीको लागि पालन पोषणमा केही कमी कमजोरी भएको छ, सबै दुधले नुहाएको छैन यहाँ। त्यस कारणले अरूलाई गाली गर्नुभन्दा, अरूलाई आरोप लगाउनुभन्दा हामीबाट चाहिँ के कमी कमजोरी भयो त, उहाँको फ्यामिलीलाई दोष दिएर मात्रै हुँदैन। यो दैवको लीला हो, कालले कोही ठुलो सानो भन्दैन, काल जतिखेर पनि आउन सक्छ। आज सचिन परियारकोमा आयो भने भोलि तपाईँ हामीकोमा पनि आउन सक्छु र अचानक आएर यसरी मृत्यु हुनु पश्चात र दर्शकहरू फ्यानहरूले चाहिँ उसको परिवारलाई चाहिँ यो अवस्थामा चाहिँ गाली गर्नु उचित होइन। म फेरि हात जोडेर विनम्र अनुरोध गर्छु, होइन, यो भाग्यको खेल हो, यो कर्ममा जे लेखेर आउँछ त्यति दिनसम्म हामी बाँच्न सक्छौँ, त्योभन्दा एक सेकेन्ड पनि हामी बाँच्न सक्दैनौँ। यो संसारको रीत हो भन्न चाहन्छु। हस् त, धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.